श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु र हाम्रो एस्ट्रो दर्शन परिवार सम्पूर्णलाई मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु र नयाँ साल 2082 को यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना। दुर्गा माता दाहिने भएर हजुरको घरमा सुख, शान्ति, समृद्धि, सफलता र विजय प्राप्ति गराउन् र पितृहरू र कुलहरू पनि प्रसन्न भएर आशीर्वाद प्रदान गरून् र वंशको वृद्धि गरून् भनेर भगवानको चरणकमलमा नमन गर्दै आज म अत्यन्तै महत्त्वपूर्ण जुन जस्ताका तस्तै भविष्यवाणी मिथुन राशिको लागि 2082 को भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। जति पनि मलाई देशबाट, विदेशबाट, संसारका कुनाबाट जति हेर्दै हुनुहुन्छ उहाँहरूलाई म विनम्रता अनुरोध गर्छु कि यो भिडियोलाई तपाईँले जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। 2082 सालमा तपाईँको सिद्धार्थ नामको सत्वत प्रजाहरू वैराग्ययुक्त भएर विभिन्न धर्मका ज्ञानका कुराहरू छाँटेर प्रवचन गरेर बढी हिँड्नेछन् भनेर यो वर्ष देखिएको छ। ठुल्ठुला व्यक्तिहरू पनि बडा बडा ज्ञानका कुराहरू छाँटिनेछन्, हिँड्नेछन्, छाँटी हिँड्नेछन्, बाणी धेरै हुनेछ भनेर भनेको छ। सारा पृथ्वीमा तपाईँको प्रशस्त उब्जनीहरू, धनको वर्षाहरू, जस्तै वर्षाले सुशोभायन रहनेछ, चकाचक रहनेछ, उब्जनी वर्षाहरू भइरहनेछ, प्रशस्त उब्जनी हुनेछ यो वर्ष भनेर भनेको छ। यो 2082 साल सूर्य नै राजा रहनेछ, सूर्य नै मन्त्री रहनेछ। यो साल चाहिँ सोमबारे औँसी एउटा पनि छैन भनेको छ र तिथि चाहिँ 15वटा छन्, तिथि वृद्धि 10वटा छन्। शनिको दृष्टि उत्तरतिर छ र यो खग्रास चन्द्रग्रहण एउटा छ र यो रातिको 9:55 तपाईको स्पर्श भएर 11:40 मध्य रहनेछ र 1:25 मोक्षको प्राप्ति गर्नेछ। अर्को फागुन शुक्ल पक्षको पूर्णिमा मङ्गलबारको दिन खग्रास चन्द्रग्रहण रहनेछ र त्यो दिउँसो 3:15 स्पर्श हुनेछ र त्यसपछि चाहिँ 5:01 मध्यम हुनेछ, 6:47 चाहिँ त्यो मोक्षको प्राप्ति गर्नेछ। यो वर्ष मलमास छैनन् भनेर बताइएको छ है, कुनै पनि मलमास छैनन्। र यसमा चाहिँ 2082 सालको मैले जुन भविष्यवाणी गर्नु अगाडि पनि मिथुन राशिका व्यक्तित्वहरूका लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, सुख, शान्ति, समृद्धि, आफन्त, प्रेम, विवाह, घर, गाडी, जग्गा, जमिन, यी सबै क्षेत्रलाई चाहिँ समेटेको छु है। मैले सम्पूर्ण कुराहरू लिएर समेटेको छु। वास्तविक जीवन तपाईँको कस्तो छ, कतिको सफलता मिल्छ, कतिको गाह्रो छ, यसका बारेमा यी सम्पूर्ण जानकारी लिएको छु। अब देवगुरु बृहस्पति तपाईँको अहिले वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। 2081 साल 2082 लागेपछि मिथुन राशिमा गोचर गर्नेछन्। अहिले नीच राशिमा गुरुको गोचर छ। गुरु तपाईँको कर्कट राशिमा उच्च हुन्छन्, मकर राशिमा नीच हुन्छन् र मीन राशि र तपाईँको धनु राशिका प्रतिनिधि हुन्। र गुरुले चाहिँ तपाईँको यो विशेष गरेर मिथुन राशिका व्यक्तिलाई 2082 लग्नमा प्रवेश गर्नेछन्। लग्नमा प्रवेश गरेर सप्तम, पञ्चम, भाग्य लग्नमा पूर्ण गुरुको दृष्टि रहनेछ। यो वर्ष मिथुन राशिलाई निकै फलिफाप हुन सक्छ, प्रेममा सुधारता हुन सक्छ, पढाइमा राम्रो हुन सक्छ, गुरुको कृपाले तपाईँको यात्राको योगहरू बन्न सक्छ, तपाईँ अधर्मी हुनुहुन्थ्यो धार्मिक पक्षमा रुचि बढ्न सक्छ, धर्मकर्ममा विभिन्न विषयहरूको वृद्धि हुन सक्छ, विभिन्न अमृत सम्मानको प्राप्ति होला, तपाईँलाई केही दिव्य ज्ञानको प्राप्ति होला, पति पत्नी बिचमा केही राम्रो होला तपाईँको जीवनमा। विशेष गरेर गुरुले चाहिँ त्यो प्रतिफल तपाईँलाई दिन सक्छन् भनेर देखिन्छ मिथुन राशिका व्यक्तिहरूलाई। अब देवगुरु बृहस्पति ग्रहमा अत्यन्त ज्ञानका कारक, धनका कारक, सुख कारक, बिजनेस व्यापारका कारक, उच्च शिक्षा सफलताका कारक ग्रह हुन् र शुक्रका जस्तै एक यो विशेष गरेर देवगुरु ग्रहमा अत्यन्त ठुलो र शुभ ग्रह पनि हुन्। 2082 सालमा तपाईँको लागि जब देवगुरु बृहस्पति मिथुन राशिमा प्रवेश गर्नेछन्, वैशाख महिनाकोबाट सन्तान सुख, भवन आदि समृद्धिको लागि, वैवाहिक जीवनका लागि, पति र पत्नी बीचका लागि, प्रेम जीवनका लागि पनि देवगुरु बृहस्पतिको मुख्य भूमिका रहने गर्दछ। र यही अब देवगुरु बृहस्पति कर्कट राशिमा उच्च, यसै गरी मकर राशिमा नीच। अब गुरु तपाईको लागि विशेष गरेर अत्यन्त शुभ फलको प्रदान गर्दै 2082 सालमा अब मिथुन राशिको लागि कस्तो फल दिनुहुन्छ, किनकि देवगुरु बृहस्पति धार्मिक ग्रह हुन्, शुभ ग्रह हुन्। जीवनमा हाम्रो सांस्कृतिक संस्कार विभिन्न कुराको कारक ग्रह पनि देवगुरु बृहस्पति हुन्। र अब मैले मिथुन राशिका व्यक्तिलाई जस्ताका तस्तै सम्पूर्ण राहुले यो वर्ष राशि परिवर्तन गर्दैछ 18 महिनापछि, गुरु 13 महिनापछि राशि परिवर्तन गर्दैछन्, शनिले 2.5 वर्षपछि राशि परिवर्तन गर्दैछ, केतुले 18 महिनापछि राशि परिवर्तन गर्दैछ। यो भेष एउटा परिस्थितिमा देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दा अब गुरुको कृपा परिवारमा हुनेछ, पति पत्नीमा हुनेछ, सन्तान र विद्या र यात्राको भावमा हुनेछ, धर्म र कर्मको भावमा हुनेछ, आफू स्वयंलाई पर्सनालिटी लाइफलाई पनि एउटा योग्यता र प्रसन्नताको भावलाई प्रदान गर्दै हुनुहुन्छ गुरुले। भाग्य त साँच्चै सुतेको जाग्दैछ। मिथुन राशिलाई साढे सती अढाईको कुनै दशा छैन, शनिले कुनै दृष्टि छैन। अब समग्रमा हेर्ने हो भने देवगुरु बृहस्पतिको कृपा जो मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई निकै वर्षाउँदैछ। पञ्चम सप्तम भाग्य र लग्नमा गुरुको कृपाले भएको कारणले सन्तान सुखमा वृद्धि, सन्तानको प्रगति, सन्तानको उन्नति, देश विदेशमा बस्नेले प्रगति, राम्रो राम्रो प्रतिफल साइज हुनसक्छ। तपाईँका सन्तान छोराछोरीको आजसम्म विवाह भएको छैन भने मिथुन राशिका जति पनि बुबा आमा गुरु अब प्यारा भाइ बहिनीहरू, प्रेम जीवनमा तनाव थियो, तपाईँलाई प्रेमको समस्या थियो, प्रेममा ब्रेकअप भएको थियो, हुनसक्छ तपाईँले सुसाइड गर्ने मन भएको थियो, लामो अवधि समयको ब्रेकअप भएको थियो भने अब तपाईँको जीवनमा चाहिँ बहुत ही खुसियाली आउँदैछ। गुरुले तपाईँलाई सुखद प्रदान गर्दैछन्, प्रेममा अमृत वर्षा गर्दैछन्, छोराछोरीको प्रगति, उच्च शिक्षाको प्रदान गर्दैछन्, देश विदेशका भ्रमणका यात्राहरूको प्रदान गर्दैछन्। सन्तान प्राप्ति, जसले सन्तान प्राप्ति गर्नुभएको थिएन, सन्तानको समस्या थियो, सन्तान भएको थिएन, निकै पीडित हुनुहुन्थ्यो, सन्तान नभएर लाखौँ करोडौँ रुपियाँ खर्च गरेर सन्तान प्राप्ति नभएका व्यक्तित्वहरूलाई पनि 2082 सालमा उत्तम पुत्र दिव्य आत्माले जन्म लिनेछ, सन्तान प्राप्तिको योग बनेको छ। र यसै गरी तपाईँले जस्तो चाहे त्यस्तै सन्तानको प्राप्ति हुनेछ। सन्तान जन्मिसकेपछि भाग्य उदय हुनेछ। यो वर्ष विद्यामा अध्ययन गर्ने, नयाँ नयाँ विषयहरूको रिसर्च गर्ने, उच्च सफलताहरू प्राप्ति गर्ने, मनचा शिक्षा नतिजाहरू प्राप्त गर्न सक्ने र मन पढ्ने प्रयास गर्न सकिने योगहरू विशेष गरेर गुरुले प्रदान गर्दै हुनुहुन्छ। 2082 साल मिथुन राशिका व्यक्तित्वहरूलाई विवाहको योग बनेको छ। अभावित हुनुहुन्छ भने तपाईँको लागि 2082 साल पक्कै पनि तपाईँको घरमा बाजा सनै घन्टीहरू आदि बज्नेछन्, विवाह हुनेछ र वैवाहिक जीवन जातिगत व्यक्तित्वहरूलाई पनि जति पनि समस्या थिए ती कम भएर जानेछन्। पति र पत्नी बिचको सम्बन्ध बिग्रेको खण्डमा अब मेल मिलाप प्रेम भावको वृद्धि हुनेछ। एकाअर्काप्रतिको प्रेम अत्यन्त मजबुत र बलियो रहनेछ। वैवाहिक जीवनमा पनि सुख, व्यापारमा उन्नति, प्रगतिका योगहरू बनेका छन्। समाजमा तपाईँको उच्च छवि बन्नेछ। सुख र सुखदार इज्जतदार तपाईँको मेलमिलाप पिछल्ला व्यापार व्यवसायमा पनि बन्द भएर आशा मारिएका व्यापार व्यवसायमा पनि अत्याधिक राम्रो प्रगति, उन्नति, सफलता अवश्य नै प्राप्ति गरेर करोडौँ अरबौँ रुपियाँ र रङबाट राजा र अरबपति खरबपति बन्ने योगहरू पनि अत्तिकै देखिएका छन्। यो धार्मिक संस्थाहरूको कामहरू तपाईँका लागि सुखद र इज्जतदार तपाईँका जीवनमा देखिएका छन्। तपाईँको सफलता र उन्नति र भाग्य र जीवनका जति पनि परेशानी थिए ती कम भएर भाग्य उदय हुनेछ भनेर देखिन्छ। र 2082 सालको पुसदेखि तपाईँको लागि अर्को कर्कट राशिमा गुरुको प्रवेश हुँदाखेरि तपाईँलाई विभिन्न समस्या, बाधा, अवरोध, ऋण, रोग, शत्रु जति पनि तपाईँका जीवनमा थिए ती सबै अन्त हुनेछन्। तपाईँको कार्यमा अधिक धनको योग बनेको छ र पुस महिनामा गएर फेरि गुरु चाहिँ तपाईँको मिथुन राशिमा प्रवेश गर्नेछन्। त्यति बेला चाहिँ अलिकति वक्री अवस्थामा केही समस्या, केही बाधाहरू, अवरोधहरू, थोरै उतार चढावको समस्याको सामना गर्नुपर्ने हुनसक्छ भनेर मिथुन राशिलाई देखिएको छ। गुरुबारको दिनमा मन्दिरमा गएर चनाको दाल तपाईँले दान गरिदिने र विष्णुको पूजा गर्ने, विघ्नदाता श्री भगवान गणेशको आराधना गर्ने, यसले चाहिँ जीवनमा अनेक प्रकारका समृद्धिमय जीवनहरूको प्राप्ति, भाग्यको ढोकाहरू खोलिनेछ भनेर देखिन्छ र भाग्य पनि उदय हुनेछ भनेर देखिन्छ। अब अर्को ग्रह हो चाहिँ शनि। शनि ग्रह 2082 सालमा कुम्भ राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्दैछन्। तपाईँको शनि चाहिँ भाग्यस्थानमा प्रवेश गर्दैछ 2082 साल। शनि लामो समय 5 वर्षदेखि अगाडिदेखि तपाईँको लागि लगातार तपाईँको मकर राशि र कुम्भ राशिमा साढे साढे दुई वर्ष बसेर अब 2.5 वर्ष पछिको अन्तर्कालमा लगभग तपाईँको 30 वर्षपछिको समयपछि एउटा मीन राशिमा शनि चाहिँ भाग्यस्थानमा गएर मिथुन राशिका लागि प्रवेश गर्दैछन्। शनि सबैभन्दा ढिलो चल्ने ग्रह हो र शनि तपाईँको तुला राशिमा उच्च हुन्छ, मेष राशिमा निच हुन्छ र शनि चाहिँ तपाईँको लागि अब भाग्यस्थानमा प्रवेश गर्दैछ। मकर राशि र कुम्भ राशिको प्रतिनिधि हो र सहस्रनामको योग राजयोग बनाएर मीन राशिमा अहिलेसम्म गोचर गरिरहेको थियो। अब मिथुन राशिको व्यक्तित्वहरूलाई समग्रमा हामीले हेर्दै गर्दा 2082 साल अब शनि एउटा राशिमा धेरै लामो समयसम्म बस्छ। अब शनिले चाहिँ तपाईँलाई यो मीन राशिमा बसेर भाग्यस्थानमा बसेर भाग्य रोक्छ कि सफलता बनाउँछ कि तपाईँलाई कस्तो बनाउँछ भन्ने कुराहरू यहाँ मुख्य घटना छ। अब यो बेला 2.5 वर्षसम्म तपाईँको मीन राशि भाग्यस्थानमा शनि बसेर मीन राशिलाई भाग्यमा कस्ता फलहरू देला त नि शनिले कस्तो गर्ला। अब यहाँ त शनि चाहिँ मीन राशिलाई साढे सतीको दशा पहिलो चरण, मीन राशिलाई दोस्रो चरण, कुम्भ राशिलाई अन्तिम चरणका योगहरू छन्। अब शनिको बन्धनबाट छुटकारा प्राप्ति गर्ने राशिहरू मकर, वृश्चिक र कर्कट छन् भने अब सिधा तपाईँको शनिको दृष्टिमा परेका, शनिका बन्धनमा परेका सिंह, धनु, मकर होइन कुम्भ, मकर चाहिँ छुटकारा हुँदैछ अनि मीन, मेष यी राशिहरू पर्दैछन्। समग्रमा शनिले 2082 साल तपाईँको भाग्यस्थानमा बसेर मिथुन राशिलाई राम्रा नराम्रा ढिलो चाँडो सम्पूर्ण कर्महरूको वृद्धि गर्नेछन्। शनि अनुसन्धान ग्रह हुन्, शनि सूर्यपुत्र छाया ग्रह हुन्। शनि अब तपाईँले मिथुन राशिका व्यक्तिले कस्तो कर्म कस्तो काम गर्नुहुन्छ जस्ताको तस्तै फल प्राप्ति गर्न सक्नुहुन्छ। मैले पनि जस्ताको तस्तै यो भिडियो लिएर उपस्थित भइसकेको छु। देवगुरु बृहस्पति शनिको घरमा, देवगुरु बृहस्पतिको घरमा शनिको प्रवेश, पूर्व भाद्र नक्षत्र, आफ्नै नक्षत्र उत्तर भाद्र नक्षत्र, बुधको नक्षत्र, रेवती नक्षत्र गोचर गर्दै विशेष गरेर अब चाहिँ तपाईँको मीन राशिमा प्रवेश गर्दैछन्। अब यो मिथुन राशि लिए मैले मिथुन राशिका व्यक्तित्वहरूलाई 2082 सालको जुन घटना जस्ताको तस्तै तपाईँको दशौं शनि तपाईँको दशौं घरमा प्रवेश गर्दै रहेछन्। दशौं घरमा शनि दशौं घरमा प्रवेश गर्दैछन् है, कर्म स्थानमा प्रवेश गर्दैछन्। कर्म स्थानमा प्रवेश गर्दा शनि ग्रह एउटा किसिमले बुध र शनिको चाहिँ आपसमा मित्रता छ। यो गोचर तपाईँको लागि राजनीतिक, ब्याङ्किङ, संस्था, कृषि, पशुपालन, यसै गरी व्यापारका क्षेत्र, अत्यन्त सरकारी जागिर, लोकसेवा, यसमा उत्कृष्ट सफलता प्रदान गर्दैछन्। कार्यवृद्धिको योग छ, परिश्रमको वृद्धि हुनेछ, लगनशीलताका प्रयास सङ्कल्पहरू तपाईँका वृद्धि हुनेछन्। शनिको स्थितिले 12औं, चौथो, सातौं पूर्ण दृष्टि छ। यसको खर्चको कम र अतिरिक्त जीवनमा केही उतार चढावहरू अलिकति बढी ल्याउँछन् कि शनिले। हामीले एकपटक शनिको स्वस्ति शान्ति गर्ने हो कि नभए 23,000 मन्त्र हवन पूजा पाठहरू आदि गराइदिने कि भन्ने कुराहरू अलिकति तपाईँको जीवनमा शनिले देखाउँछ है। त्यो ढिलो कुनै कामहरू तपाईँको भएका छैनन्, 99% भएर काम रोकिएका छन् भने त्यो अवस्थामा शनि अलिकति बाधक बन्न सक्छ, तर लाभदायक भने लाभदायक छ तपाईँको लागि। व्यापार व्यवसायमा उत्कृष्ट सफलताहरू प्रदान गर्दैछ। कार्यसिद्धि र वृद्धि र परिश्रमको फल, लगनशीलताको फलहरू शनि ग्रहले तपाईँलाई दिँदैछन्। शनिको पूर्ण सातौं दृष्टि चौथो सुख भावमा छ र शनिले 12औं भावलाई पनि हेरेको छ। केही न केही प्रभाव विदेश यात्रा, कर्म विदेश, जन्मस्थानबाट पर बस्नुपर्ने, यसले जीवनमा केही उतार चढावहरूका भावहरू पनि ल्याइदिन सक्छ। र जुन तपाईँलाई साउनदेखि तपाईँको मङ्सिर महिनाको बिचमा चाहिँ कुनै ठुला वृद्ध अवस्थाका व्यक्तिहरूबाट आमा बुवाको स्वास्थ्यमा अलिकति तपाईँका कुनै त्यस्ता वृद्ध अवस्था व्यक्ति छन् भने अत्यधिक ध्यान दिनुपर्छ। केही बिरामी रोगी भएका कारणले पैसा खर्च गर्नुपर्ने हुनसक्छ। यो महत्त्वपूर्ण। यदि योगा, साधना, व्यापार व्यवसायमा जुनसुकै क्षेत्रमा जोडिए पनि त्यति केही अप्ठ्यारो परेको कारणले धननाश हुन सक्छ भनेर देखिएको छ। तर चाहिँ तपाईँले विभिन्न परिस्थितिको सामना गर्दै जानुभयो भने तपाईँलाई लाभदायक नै प्राप्त हुनेछ। र यसमा चाहिँ अर्को कुरा तपाईँको इच्छा मनोकामना पूर्ण गरेर जीवनमा उन्नति प्रगति, जीवनमा अग्रसर सफल समग्रको योगहरू करियरमा उन्नति प्रगतिहरू गराउन सक्छ। शनिबारको दिनमा दुखी गरी अपाङ्गहरू व्यक्तित्वहरूलाई तपाईँले भोजन गराइदिनु भयो भने धेरै राम्रो प्रतिफल परिणामहरूको फल प्राप्त गराउन सक्छ भनेर भनिएको छ। 2082 साल अब राहु पनि तपाईँको लागि मीन राशिबाट निस्केर कुम्भ राशिमा प्रवेश गर्दैछ। 82 साल है मिथुन राशिको लागि के छ भन्दाखेरि यो एउटा सर नामको भानु राक्षस, सर नामको एउटा राक्षस हो। यो समुद्र मथनको समयमा देवताले अमृत पान गराउँदै गर्दा मोहिनी रूप धारण गरे विष्णुले, त्यति बेला उसले पनि केही छिटाहरू, केही अमृतको बुन्दहरू उसको शरीरमा प्रवेश गरेको कारणले, विष्णुले काटेको कारणले राहु पुच्छा टाउको र राहु केतु चाहिँ पुछार भएको हो। र यसमा चाहिँ केतुले रङबाट राजा पनि बनाउँछ र फेरि राजाबाट रङ पनि बनाउन सक्छ। यसमा यो विशेष रहन्छ। 2082 साल अब मिथुन राशिका लागि राहु ग्रहले मैले सर्टकटमा भने तपाईँहरूको लागि यो प्रभावले विशेष गरेर देशको विदेशको यात्राहरू तपाईँ थुप्रै यात्राहरू गर्न सक्नुहुन्छ। यात्राको योगहरू अत्यन्त शुभ बनेको छ। यो बेलामा तपाईँ विभिन्न देशदेखि लिएर विदेशदेखि लिएर आफ्ना कर्मस्थानका जागिर पेसाका यात्राहरू लिएर निकै शुभ योग बनाएको छ र धेरै ठाउँका यात्राहरू तपाईँले एउटा देशबाट अर्को देश, अर्को देशबाट अर्को देश, अर्को देशबाट भिजा नलागेर परेसान भएका व्यक्तिहरूलाई, चिन्ता भएका व्यक्तिहरूलाई अब केतुले चाहिँ स्थान परिवर्तन गराउनेछ, जागिर परिवर्तन गराउनेछ, ठाउँ परिवर्तन गराउनेछ, घर परिवर्तन गराउनेछ, यात्राको योगहरू बनाएको छ। यो समग्रमा देखिएको छ। र साथमा तीर्थ, धर्म, कर्म, गङ्गा आदि जस्ता नदीहरूमा पवित्रताका तपाईँले स्नान गराउने कार्यहरू गर्न सक्छ। राहुले तपाईँलाई केही हदसम्म निरकुश बनाउनेछ। धार्मिक विषयमा अतिरिक्त रीतिरिवाज टाढा गएर आफ्नो पहिचान बनाउनमा तपाईँलाई सफलता प्रदान गर्नेछ भनेर 2082 सालमा देखिन्छ। यी सबै कुराहरूलाई कम महत्त्व दिनेछ र यसमा चाहिँ तपाईँको अलिकति बुबाको स्वास्थ्यलाई चाहिँ राहुले चाहिँ अलिकति असर गर्ने, रोगी बनाउने, बिरामी बनाउने, केही रगतको समस्याहरू, विभिन्न बाधाहरू ख्याल गर्नुपर्नेछ। आवश्यकता परेमा डाक्टरको सम्पर्कमा जोडिएर उपचार गराउनु पनि तपाईँको लागि राम्रो हुन्छ। विभिन्न स्रोत साधन बुद्धिमानपूर्वक तपाईँले प्रयोग गर्नुपर्छ र मित्रता र यदि कुनै कारोबार गर्दा विचार पुर्याउनु पर्नेछ र डाक्टरको सम्पर्कमा रहेर स्वास्थ्य उपचार चेक गराउनुपर्छ। आय स्रोतका साधनहरू र बुद्धिमानपूर्वक तपाईँको लागि जीवनमा धन धान्यका योगहरू, प्रशस्त धन सम्पत्ति कमाउने, अन्य केही आर्थिक उतार चढावका अनुभूतिहरू जीवनमा तपाईँलाई समस्या पर्न सक्छन्। राहुको गोचरले पारिवारिक या परिणाम, तपाईँको कार्यस्थल केही उतार चढावको सामना, तपाईँको लागि मन नपर्ने ठाउँहरू, स्थानान्तरहरू, साथमा धैर्यताको साथ अगाडि बढ्नुपर्ने यी विभिन्न कारणहरू देखिएका छन्। जे जस्तो भए पनि 2082 साल केही ग्रहले हेर्दाखेरि यदि जीवनमा सफलता, उन्नति, प्रगति, समृद्धि जीवन चाहनुहुन्छ भने राहु केतुको स्वस्ति शान्ति गर्यो भने जीवनमा धेरै उन्नति र प्रगतिहरू हुनेछन्, भाग्य उदय हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ भनेर देखिएको छ यो वर्ष र भाग्य उदय पनि हुनेछ। र यसै गरी तपाईँले नागकेशरीको बिरुवा कुनै पार्कमा, गार्डनमा, गमलामा रोपेर पनि सेवा गर्न सक्नुहुन्छ है भन्ने कुराहरू देखाउँछ। अब केतु पनि सेम त्यस्तै, राहु र केतु एउटै हो। यो जहिले पनि बक्री घुम्छ। यो पनि सर नामको भानु राक्षस जुन थियो त्यसले अमृतपान गरेर यसले चाहिँ विष्णुले चक्रले काटेको कारणले राहु पुछार के अरे राहु टाउको र केतु पुछार भयो। यसमा चाहिँ यो जहिले पनि बक्री घुम्छ, जहिले पनि उल्टो घुम्छ, यो सिधा घुम्दैन। र केतु एउटा भोलि घट्ने घटनाको अध्ययन गर्न सक्ने शक्तिको प्रदान गर्छ र जीवनमा जस्ताको तस्तै व्यक्तिलाई राम्रो नराम्रो र गलत मार्ग पनि लान सक्छ र केही राम्रो पनि गर्न सक्छ, केही नराम्रो पनि गर्न सक्छ। अब मिथुन राशिका व्यक्तिहरूलाई 2082 साल केतुको हेर्ने हो भने तपाईँको राशिबाट तेस्रो घरमा प्रवेश गर्दैछ। सामान्यतः रूपबाट केतुको यो गोचर त्यति अनुकूल नै, शुभ नै, राम्रै प्रतिफल दिन सक्छ। यस्तो अवस्थामा तपाईँको साहस, आँट, बल, पराक्रम, बहादुरी, इमान्दारिता, परिश्रमको साथ विभिन्न धार्मिक गतिविधिहरू, मनका इच्छा जागृत हुने, साथीभाइ, आफन्त, दाजुभाइ, दिदीबहिनी, धार्मिक स्थल, तीर्थयात्रा, भ्रमण, विदेश यात्रा, अनेक प्रकारका सुख योगहरू, धर्म कर्ममा जागृत हुने, यात्रा गर्ने, तपाईँको मन कुनै सुन्दर ठाउँमा बढी केन्द्रित हुने यी सम्भावनाहरू छन्। र तपाईँको यस समयमा तपाईँका मनमा धेरै विचारहरू उत्पन्न गराउन सक्छ केतुले, जसका कारणले काम, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा, जागिर पेसा, विदेशदेखि स्वदेशसम्ममा पढाइका लागि यी विभिन्न गोचरहरू, पेसा, व्यापार, व्यवसायको क्षेत्रहरू तपाईँको लागि सफल बनाउन सकिने, सम्पत्तिहरू जोड्न सकिने, करोडौँ अरबौँ रुपियाँको व्यापार व्यवसायहरू, व्यापार व्यवसायमा सफलताहरू, केही जोखिम लिनबाट चाहिँ तपाईँ तयार भएर अगाडि बढ्नुहोला भन्ने कुराहरू देखाउँछ। र केतुको शुभ परिणाम, शुभ फलका लागि कुकुरको सेवा गर्ने, कुकुरलाई खाना खुवाउने र दैनिक रूपमा तपाईँले ग्रह स्वस्ति शान्तिहरू, राहु केतुको स्वस्ति शान्तित्वहरू आदि गरिदिनाले तपाईँको जीवन फल्ने र फुल्ने योगहरू विशेष गरेर देखिएका छन्। भाग्य पनि उदय हुनेछ, राम्रो राम्रो प्रतिफल परिणामहरूको पनि प्राप्त गर्न सक्नुहुन्छ भनेर देखिएको छ। यस कारणले गर्दा पूजनीय गुरु, बुबा आमा, गाउँ प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, जति पनि हुनुहुन्छ उहाँहरूलाई 2082 मा निकै शुभ फलको प्राप्ति मिथुन राशिलाई हुन सक्छ। जति पनि मलाई देशदेखि विदेशसम्ममा, विदेशदेखि संसारमा जति पनि मलाई हेर्दै हुनुहुन्छ उहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र आफ्नो प्रतिक्रिया, आफ्ना सुझावहरू जस्ता जस्तै कमेन्ट बक्समा राखिदिनु होला। राम्रो लाग्छ, नराम्रो लाग्छ, केही कुराहरू सोध्न मन छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यदि तपाईँ विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, भेट्न सक्नु भएको छैन, कुनै चिन्ह देखाउन मन छ, टिपनहरू बनाउन मन छ, भविष्यको बारेमा जान्नु मन छ, अनलाइन ग्रह शान्तिहरू गराउनु छ र यहाँ सम्पर्क गर्न सक्नुभएको छैन भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। 9840603325 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप भाइबरलाई प्रयोग गर्न सक्नुहुन्छ र विभिन्न आफ्ना समस्याका समाधान गराउन सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू लिएर फेरि उपस्थित।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।